नमस्कार, अन्यंहासेयो, 반갑습니다। आज पनि म तपाईहरुलाई कोरियन व्याकरण लिएर आइसकेको छु, एडभान्स ग्रामर। हामीले अगाडिको क्लासहरूमा पढे जस्तै उन्नुनगत काथायो, उनगा फोदा, न्युनगा फोदा, यो कुनै पनि कुराहरूलाई अनुमान गर्ने जुन ग्रामर छ त्योभन्दा एक स्टेप माथि, त्योसँग मिल्दोजुल्दो तर अलिकति फरक त्यो ग्रामर आज हामी पढ्दैछौँ। आज पढ्ने ग्रामर चाहिँ हामी दैनिक जीवनमा प्रयोग गर्न सकिन्छ, बोल्दा कुरा गर्दा प्रयोग गर्न सकिन्छ, तर हामीले पत्रपत्रिकाहरूमा अनि टिभीहरूमा प्रयोग गरेको देखिँदैन यी ग्रामर चाहिँ। यसले चाहिँ हामीले कोही पनि मान्छेहरूको कुराहरू अनुमान गर्ने, मात्र अनुमान, 100% फिक्स गरेर भन्न नसकिने ती कुराहरूलाई चाहिँ जोड्छ। अथवा भनौँ हामीले कुनै पनि कुराहरूलाई अनुमान गर्न सक्छौँ, जस्तो पानी आउँछ होला, घाम लाग्छ होला, त्यसले भात खायो होला, भात खान्छ होला, फिल्म हेऱ्यो होला, फिल्म हेर्छ होला, यो सबै कुराहरूलाई हामीले अनुमानको रूपमा लिएर यो ग्रामर प्रयोग गर्न सक्छौँ। आज हामी त्यही विषयमा रहेर अध्ययन गर्छौँ। यो चाहिँ हाम्रो 형용사 विशेषणमा पनि लाग्छ, 동사 क्रियापदमा पनि लाग्छ र 명사 नाउन नाममा पनि लाग्छ। तिनटैमा लाग्ने तरिकाहरू फरक छन्। आउनुहोस् पहिला 형용사बाट सुरुवातमा यसको बुझ्ने कोसिस गरौँ। हाम्रो सुरुमा 형용사 छ, विशेषण, 형용사 विशेषण। विशेषणमा चाहिँ हाम्रो अब यो ग्रामरको टपिक के छ त, 을, 를, 걸요। अब यसले पनि तपाईहरुले अगाडिको क्लासहरूमा पढे जस्तै छुच्छुक नै हो, छुच्छुक अनुमान नै हो, अनुमान नै हो है त। यसले पनि अरू केही पनि होइन, यो हो कि त्यो गर्यो कि त्यो गर्छ कि भनेर भन्न सकिन्छ। पास्टमा पनि प्रयोग गर्न सकिन्छ है त। अब हाम्रो 형용사मा लाउने तरिका हेरौँ। एउटा अब सुरुमा फाच्छिमबाट स्टार्ट गरौँ। कुनै पनि हाम्रो ग्रामरहरू फाच्छिमले धेरै नै असर गर्छ, फाच्छिमसँग त जोडिएकै हुन्छ। जुन पनि फाच्छिम छ भने 을 걸요, फाच्छिम छ भने 을 걸요, फाच्छिम छैन भने 를 걸요, 를 걸요। अब यो चाहिँ हाम्रो योले चाहिँ 높임말 जनाउँछ। अनि तपाईहरु हामी साथीभाइहरू आफूभन्दा साना मान्छे छ भने सिधै 을 걸요 नलगाएर, सिधै 을 걸요 नलगाएर उल्कल मात्रै प्रयोग गर्न सकिन्छ। जस्तो हाम्रो एउटै लेभलका साथीहरू आफूभन्दा तलकालाई उल्कल मात्रै गर्न सकिन्छ, 을 걸요 चाहिँ आफूभन्दा माथिकोलाई प्रयोग गर्न सकिन्छ। अब यसमा फाच्छिममा पनि कुन एउटाले चाहिँ असर गर्छ हेरौँ है त। जस्तो फाच्छिममा 를 फाच्छिम छ भने, 를 फाच्छिम छ भने 를 फाच्छिम हटाएर सिधै 를 걸요, 를 걸요 लगाउने। फाच्छिममा 를 फाच्छिम छ भने 를 हटाएर 를 걸요 लगाउने। अब हामी पहिला योबाट माथिबाट पढौँ। 형용사, 형용사मा फाच्छिम र फाच्छिम नभएको, 를 फाच्छिम भएको। अब अर्को छ हाम्रो ब फाच्छिम। फाच्छिममा फ्युप फाच्छिम छ भने फ्युप हटाउने र 을 걸요 लगाउने, 을 걸요 लगाउने। यो चाहिँ हाम्रो यसरी भयो। अब हामी फाच्छिम भएकोतिर जाउँ। अब हाम्रो फाच्छिम, हाम्रो यो 형용사 एउटा लिगम, जस्तो मान्था, मान्था भनेको धेरै हुनु, फाच्छिम छ। हाम्रो यसमा डबल यो फाच्छिममा डबल कन्सोनेन्ट छ भने पनि नो प्रब्लम, सिधै फाच्छिममा मात्रै गनिन्छ है त। मान्था, मानुल कल्यो। मानुल कल्यो के भयो त? हाम्रो फाच्छिममा आउँदाखेरि मानुल कल्यो भयो। फाच्छिम छ भने उल कल्यो लगाएर मानुल कल्यो। खुसारा मान्थे। तपाईहरुलाई म भिडियो लामो हुन्छ, जस्ट बुझ्नको लागि एक एउटा मात्रै सेन्टेन्स बनाइदिन्छु, बुझिएन केही भयो भने तपाईहरुले मलाई भन्न सक्नुहुन्छ। त्यो खुसारा मान्थे थोनी मानुल कल्यो। के भयो त यो भन्दा त्यो मान्छेसँग पैसा धेरै छ होला भनेर अनुमान गरियो, मानुल कल्यो अनुमान गरियो। एउटा हाम्रो फाच्छिम भएको हो। अब हामी फाच्छिम नभएकोमा जाऊँ है त। फाच्छिम नभएको ग्रामर जस्तो एपुदा। एपुदा के हो त? राम्री हुनु। अब यसलाई एपुल कल्यो, एपुल कल्यो, त्यो केटी चाहिँ राम्री छ जस्तो छ, एपुल कल्यो। अथवा हामीले हाम्रै साइजका हाम्रै लेभलका मान्छे अथवा हामीभन्दा तलकोलाई भन्नलाई एपुल कल यसरी भन्न सकिने भयो। तपाईँलाई मैले एकदम नोफिमाल मात्रै सिकाएँ। अब हामी किन खासै हामीले यो अब हामी सरको साथीहरूलाई युज गरिन्न, अब ठुलै मान्छेहरूलाई प्रयोग गरिन्छ। हामी साथीभाइहरूसित अब त नेपाली भाषा के नेपाली भाषा पनि बोलिहालिन्छ, अब कोरियनसँग बोल्दाखेरि युज गर्ने भइहाल्यो है त। अब यसलाई हामी अब उरी साजाङनिमे तारी एपुल कल्यो। के भयो त? हाम्रो साउको छोरी चाहिँ राम्री छ होला, हामीले यसरी भन्न सकिने भइयो। यो पनि हाम्रो के भयो त? अनुमान मात्रै हो, राम्री छ छैन हामीलाई थाहा छैन। अब हाम्रो फ्युप फाच्छिममा जाउँ। फ्युप फाच्छिम के छ त हाम्रो भन्दा मेप्ता। मेप्ता भनेको पिरो। फ्यु फाच्छिमपछि रिउल फाच्छिममा जाम्ला। मेप्ता मेउल कल्यो। के भयो त? मेउल कल्यो भनेको पिरो छ होला। तरकारी खोचुगा नमु मानी नसुनिका मेउल कल्यो। मेउल कल्यो। तरकारीमा चाहिँ खुर्सानी धेरै राखेकोले नसुनिका राखिसकेकोले चाहिँ पिरो होला भनेर गेस गर्न सकिने भइयो। अब खुर्सानी पिरो रहन्छ भने त पिरो नहुन पनि सक्छ। तरकारी खोचुका नमु मानी नसुनिका मेउल कल्यो। तरकारी खोचुका नमु मानी थरगासुनिका मेउल कल्यो। अब हामी रिउल फाच्छिममा जाऊँ है त। जस्तो हाम्रो रिउल फाच्छिम के छ त? खिल्ता भनेको लामो, लामो। अब खिल कल्यो। खासमा यो रिउल फाच्छिम हटाएर हामीले यो रिउल कल्यो लिएर आएको है त। खिल कल्यो, खिल कल्यो भनेको के हो त? लामो छ होला भनेर गेस गरियो। इन्छन खानुन थारीगा खिलकल्यो। इन्छन जाने हाम्रो के छ त? त्यो पुल चाहिँ लामो छ होला अथवा यी फाजी नमो खिलकल्यो। अब पाइट चाहिँ हेरेको छैन, त्यहाँभित्र पोकामा छ, तर यसो बाहिरबाट हेर्दा लामो छ जस्तो छ। अब गेस गर्दाखेरि के भयो त? यो पाइट चाहिँ लामो छ जस्तो छ भनेर गेस गरियो। ल, 형용사मा उल्कल्यो रिउल कल्यो अनुमान गर्ने ग्रामर नियम र तपाईँहरूको एक एउटा थाना र एक एउटा मुन्जाङ चाहिँ यही नै भयो। अब तपाईँहरूले यति भएपछि क्लियर बुझ्नुहुन्छ, अरू कुनै पनि नियमै छैन। एकचोटि सर हेरौँ। फाच्छिम छ भने उल्कल्यो, फाच्छिम छैन भने रिउल कल्यो। फाच्छिममा रिउल फाच्छिम छ भने रिउल फाच्छिम हटाएर रिउल कल्यो, फाच्छिममा फ्युप फाच्छिम छ भने फ्युप हटाएर उल्कल्यो लगाउने।
यो चाहिँ तपाईँहरूलाई एक्स्ट्रा हो, तपाईँहरूले सायद यो कहीँ पनि पढाएको भेट्नुहुन्न होला। मान्था मानुल कल्यो, खुसारा मान्थे थोनी मानुल कल्यो, त्यो मान्छेसँग पैसा धेरै छ होला। अब यसलाई तपाईँले अलि हामी सरको मान्छेलाई भन्नु पऱ्यो भने खुसारा मान्थे थोनी मानुल कल यसरी भन्न सकिने भयो। एप्पुदा एप्पुल कल्यो, उरी साजाङ निमित्तारी हेप्पुल कल्यो, खुएजा हेप्पुल कल, त्यो केटी राम्रो छ होला भनेर अनुमान। मेप्ता मेउल कल्यो, तरकारी खोचुका नमो मानी नसुनिका मेउल कल्यो, तरकारीमा खुर्सानी धेरै राखेको कारणले, राखिसकेको कारणले पिरो होला। खिल्ता खिलकल्यो, इन्छन खानुन खारीका खिलकल्यो, इन्छन जाने पुल चाहिँ लामो छ होला। म गएको छैन, मैले गेस मात्रै गरेको टेलिभिजनमा हेरेर। यी फाजीका नमो खिलकल्यो, त्यो पाइँट चाहिँ मैले लाएको छैन, हेरेँ बाहिरबाट लामो छ होला। ल हेङ्योङसाको यति भयो। अब हामी थोङसामा जाउँ है त। ल थोङसामा उल्कल्यो रिउलकल्यो सेम भयो, छुचुक हनुमान भयो। फाच्छिम छ भने सेम उल्कल्यो, फाच्छिम छैन भने रिउल कल्यो। फाच्छिममा रिउल फाच्छिम छ भने रिउल हटाएर रिउल कल्यो नै लगाउने, नियम केही फरक छैन। त्यसमा चाहिँ हाम्रो हेङ्योङसामा फ्यु फाच्छिम छ भने फ्यु हटाएर उल्कल्यो हुन्थ्यो भने थोङसामा चाहिँ हुँदैन है त। ल अब हामी फाच्छिमबाट हेरौँ। जस्तो अब के हुने भयो त? मगुल कल्यो, मगुल कल्यो खान्छ होला। अब यो मैले आफैलाई चाहिँ गेस गर्न मिल्दैन है, यो कुराहरू सबै अरूको कुराहरू मात्रै गेस गर्ने हो। मगुल कल्यो खान्छ होला। छिङ्गुगा, छिङ्गुगा पाङुल मगुल कल। अब म थोङसामा चाहिँ तपाईहरुलाई आफ्नो सरको आफूभन्दा तलकोलाई भन्छु। अहिले मैले नोफिमाल गरेँ, अब हामी आफ्नो सरको मान्छेहरूलाई हेरौँ है त। मगुल कल्योलाई छिङ्गुगा पाङुल मगुल कल, साथी चाहिँ पाउरोटी खान्छ होला भनेर गेस गरियो फाच्छिमवाला। अब एउटा खादा, फाच्छिम नभएको खादा, खादालाई खालकल्यो। यतापट्टि मैले नोफिमाल छ, यतापट्टि चाहिँ नोफिमाल छैन है। खालकल्यो, यसरी फाच्छिम नहुँदा रिउल कल्यो लगाएर खालकल्यो। अब छिङ्गुगा छराङ खाच्छी खालकल। ल साथी चाहिँ मसँगै जान्छ होला भनेर मैले गेस गरेँ। छिङ्गुगा छराङ खाच्छी खालकल यसरी चाहिँ भयो। अब हामी फाच्छिममा रिउल फाच्छिम भएको हेरौँ। एउटा नर्मल मान्दुल्ता, मान्दुल्ताको अब हामीले के गर्नु पर्यो? रिउल फाच्छिम हटाउनु पर्यो। के हुने भयो? मान्दु मात्रै भयो। अब रिउल कल्यो लगाउनु पर्यो। मान्दुल कल्यो, मान्दुल कल्यो के भयो त? बनाउँछ होला। साथी नै लगाइदिउँ। छिङ्गुगा, छिङ्गुगा तरकारी मासितके मान्दुलकल। साथीले चाहिँ तरकारी मिठो गरेर पकाउँछ होला गेस गरियो। यो चाहिँ अब सबै हाम्रो मानव जातिमा सम्पर्क भएका कुराहरू भए। अब बाहिरी कुरा गरौँ। जस्तो पानी आउँछ कि ओदा, ओदालाई ओल्कल, ओल्कल्यो। अब नेल फिगा ओल्कल्यो, भोलि पानी आउँछ होला भनेर गेस गरियो, अनुमान गरियो। यसले चाहिँ त्यसरी अनुमान गर्न सकिने भयो। छानप आधा भनेको के हो त? ओभर टाइम गर्नु। अब के हो त? छानप हालकल्यो। अब यसलाई छानप हालकल्यो, छानप हालकल यति बनाउने भयो, यति बनाउन सकिने भयो। अब हामीले यसमा अर्को एउटा बुझ्नुपर्ने कुरा के छ भने तपाईँहरूलाई मैले यो थोङ्साको यति पढाएँ। अब अर्को एक स्टेप हामी माथि जान्छौँ, पास्टमा जान्छौँ। यो चाहिँ सबै प्रेजेन्ट टेन्स र अलिकति हामीले गेस गर्ने कुरा भयो। अहिलेको हिङयुङसा पनि प्रेजेन्ट टेन्समै छ, पिरो भयो होला भन्ने कुराहरू है। अब त्यो पछि खाएपछि थाहा हुने कुराहरू, अनुमान मात्रै। यो पनि हाम्रो सबै प्रेजेन्ट टेन्स र अगाडिका कुराहरू छ। छिङ्गुका पाङ्गुल मगुलकल खान्छ होला भनेर अहिले भर्खर यहीँ छ, खान्छ होला भनेर गेस गर्न सकियो। अहिले भर्खर खान्छ अथवा अर्को पछि खान्छ होला, एकछिन पछिका कुराहरूलाई गेस गर्दाखेरि लगाउने कुराहरू भए। अब हामी पास्टमा जाउँ है त। यो चाहिँ सबै प्रेजेन्ट टेन्सहरूमा टेकेर गरेका कुराहरू भयो, अनुमानका कुरा। अब हामी पास्टमा जाउँ। अब हाम्रो कोरियन भाषामा पास्ट हामीले केले बताउँछ भनेर तपाईहरुलाई थाहा है राम्रोसँग, अत, आत र हेत। अब यसमा सिधै अत आत हेत उल कल्यो सिधै यति लगाइदिएपछि तपाईहरुको हाम्रो सेन्टेन्स पास्टमा गइहाल्छ। यति गरेपछि सिधै पास्टमा गइहाल्छ, ख्वाग पास्टमा गयो। अब एउटा सेन्टेन्स बनाएर हेरौँ, जस्तो त्यो साथी चाहिँ साथी हिजो सिजाङ गयो होला भनेर गेस गर्नु पर्यो है त। छिङ्गुगा अझै सिजाङे खासल कल यसरी भन्न सकिने भयो। छिङ्गुगा अझै सिजाङे खासल कल, साथी चाहिँ हिजो बजार गयो होला भनेर हामीले गेस गऱ्यौँ, तर हामीलाई थाहा छैन। अर्को अझै आबजिनुन छिपे वासल कल्यो के भयो त? पास्टमा हामीले गेस गऱ्यौँ, हाम्रो बुवा हिजो घर आइसक्नु भयो होला, आउने भन्दै हुनुहुन्थ्यो, आइसक्नु भयो होला। अब हामीले अत र आत त हेऱ्यौँ, अब हामीले हेतको हेरौँ है त। हेसल कल्यो जस्तो खोङ्बु आधा, खोङ्बु आधा छिङ्गुगा यक्सा छेकी 공부한다고 했는데 아마도 공부했을걸? 친구가 역사책이 공부한다고 했는데 아마도 공부했을걸? साथीले चाहिँ इतिहासको किताब पढ्छु भन्दै थियो, सायद पढिसक्यो होला भनेर मैले ख्वाग पास्टमा गेस गरेँ। मैले थाहा छैन उसले पढिसक्यो होला भनेर मात्रै गेस गरेँ। प्रेजेन्ट हेर्नुभयो, अलिकति फ्युचरमा जाने कुराहरू हेर्नुभयो, 형용사 हेर्नुभयो, 동사मा पास्टको कुरा हेर्नुभयो। ल अब यसलाई हटाएर हामी 명사 पढौँ है। अनि 명사को सकेपछि तपाईँहरूलाई म 있다 र 없다को पनि थोरै बताइदिन्छु। सुरुमा 있다 र 없다 नै हेरौँ। जस्तो 있다 हुनु, 없다 नहुनु। अब कुनै पनि सेन्टेन्समा 있다 र 없다 आएको छ भने त्यो बेलामा हामीले सिधै 있을 걸요, 있을 걸요, 없다 आयो भने 없을 걸요। 친구가 사무실에 있을걸, साथी चाहिँ अफिसमा छ होला अथवा 없을 걸, 없을 걸 भयो। यसरी बनाउन सकिने भयो। 있다 र 없다को यही भयो। अहिले मैले तपाईँहरूलाई सुरुमा बनाइदिनु पर्ने, लास्टमा आयो, केही छैन। अब हामी 명사मा जाऊँ ल। 명사मा एकदम सजिलो छ। 명사 प्लस 일 걸요, 일 걸요। जस्तो अब यसलाई 선생님, 선생님, 선생님 이다 के भयो त? यो चाहिँ 명사 भयो, नाउन भयो। अब यसलाई हामीले 저기서 오고 있는 사람이 아마도 선생님일걸요।
त्यहाँबाट आइरहेको मान्छे चाहिँ पक्कै पनि अथवा सायद पनि त्यो मान्छे चाहिँ टिचर हुन सक्छ अथवा 저기 소고기 안 먹는 분이 아마도 हिन्दू일걸요। हिन्दू일걸요। 저기 소고기 안 먹는 분이 아마도 हिन्दू일걸요। त्यहाँ गोरुको मासु नखाइरहेको मान्छे चाहिँ पक्कै पनि हिन्दू धर्म मानेको मान्छे हुनुपर्छ भनेर गेस गरियो। ल, हामीले 형용사, 동사 र 명사 यो तिनटैमा चाहिँ 을 걸요, 를 걸요, 일걸요 यसको अध्ययन गऱ्यौँ। 받침को पनि पुरा अध्ययन गऱ्यौँ। तपाईँहरूलाई मैले भिडियो लामो हुन्छ भनेर सर्टमा चाहिँ एक एउटा थाना एक एउटा सेन्टेन्स बनाएर बुझाउने कोसिस गरेँ। केही समस्या छ भने सोध्न सक्नुहुन्छ। आजको लागि यति नै। फेरि अर्को भिडियोमा अर्को ग्रामर लिएर उपस्थित हुने नै छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि अरू दिनमा म तपाईँहरूलाई अझ योभन्दा राम्रो ग्रामरहरू तपाईहरुलाई दैनिक जीवनमा सहयोग हुने गरी अथवा कोरिया आउनको लागि हेल्प हुने ग्रामरहरू लिएर भिडियो बनाउन सकौँ है त। हस् त, धन्यवाद। 감사합니다।